भन्ने डर। यति छोटो लाउन हुँदा कपडै नलाए हुन्छ र एलिना। एकचोटि जोरदार ताली बजाइदिनु होला बहिनी एलिना, अत्यन्तै राम्रो।
धेरै नजिस्काउ, धेरै नजिस्काउ उमा, एकैछिनपछि यो स्टेजमा आउँछिन्। धेरै नजिस्काउ उमा, अहिले नाच्न यो स्टेज आउँछिन्। यति भनेपछि उनले कुरा बुझिन्, अब लामो लामो कपडा सिलाएर लामो लामो लाउँछिन्, लामो लामो लाउँछिन्। यति भनेपछि दर्शकको पनि टर्र ताली पाउँछिन्।
कि त आज कि त भोलि हुनुपर्छ, नेत्रपानीको र उमाको बोलीमा गोली हुनुपर्छ। कि त आज कि त भोलि हुनुपर्छ, नेत्रपानीको र उमाको बोलीमा गोली हुनुपर्छ। अब संस्कार सिकाउने लेखनाथ महोत्सवले हो, त्यसैले हरेक नारीको जिउमा गुन्यु अनि चोली हुनुपर्छ।
त्यसैले यो हाम्रो स्टेजमा
अत्यन्तै सुन्दर नृत्यको लागि धन्यवाद दिँदै मलाई केही भन्न मन लाग्यो। अझै राम्रै हुन्थ्यो होला ओठको लाली मिलाउन बिर्से जस्तो, अझै राम्रै हुन्थ्यो होला ओठको लाली मिलाउन बिर्से जस्तो लाग्यो। आउँदा आउँदै च्यातियो कि तिम्रो जामा सिलाउन बिर्से जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ एलिना राई।
तिमीले मात्रै भन्ने होइन, म पनि सँगै सँगै आएको छु। तिमीले मात्रै भन्ने होइन, म पनि सँगसँगै आएको छु। चेतियो कपडा भनेर अलि बलियो धागो चाहिन्छ भनेर यी धागो पनि ल्याएको छु।
वाह वाह।
यो लैदिनु, अब उतैको भइदिनु। धीराज भाइ, यसलाई सम्हाल्नु। हार्दिक हार्दिक धन्यवाद छ। बेलुका आइटम डान्स प्रस्तुत गर्नुहुनेछ बहिनीले, हार्दिक हार्दिक धन्यवाद छ। अहिले भने हामी जातितिर जान चाहन्छौँ।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद छ एलिना रायमाझीलाई। रायमाझी परिवार सबै सङ्गीतमय परिवार छ, म धन्यवाद दिन चाहन्छु। भन्दै यतिखेर भने हामी अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। भुजेल जातिको घाटु नाच लिएर आउँदै हुनुहुन्छ भुजेल समाज समिति, भुजेल समाज सेवा समिति, जो आज प्रस्तुतिको रूपमा पाल्नु भएको छ। प्रस्तुत घाटु नाच भुजेल जातिको परम्परा संस्कृति अन्तर्गत वैशाखी पूर्णिमा अथवा चण्डी पूर्णिमाको अवसरमा कन्या केटी 3 जनादेखि 11 जनाले नाच्ने र गाउने गुरुआमा 5 वा 7 जना बिजोड सङ्ख्याले गाउने गरिन्छ। परापूर्वकालदेखि चलिआएको भुजेल जातिको घाटु नाच खेतीपाती राम्रो होस्, परिवारमा रोग व्याधि नलागोस्, प्राकृतिक प्रकोप नहोस्, सबैमा सुख शान्ति होस् भनी वैशाख पूर्णिमाका दिन चण्डीको पूजा गरी सुरुवात गरिएको मुख्यतया 3 प्रकारका घाटु नाच रहेको हुन्छ। सुकुन्डा घाटु, त्यसै गरी सती घाटु र बाह्रमासे घाटु मध्ये कुनै एक घाटु लगातार 3 दिनसम्म नाच्ने गरिन्छ र चौथो दिनमा चण्डी देउरालीमा घाटु नाच विसर्जन गरिन्छ। अधिकांश भुजेल जातिको बाक्लो बस्ती भएको ठाउँमा वा स्थानीय स्थानहरूमा घाटु नाचलाई जीवन्त राखिएको छ भन्ने कुरा जानकारी गराउनु भएको छ। मैले यहाँहरूको सबै बोलिदिएको छु।
अहिले हाम्रा बाउबाजेले पिपल सारिदिए, अहिले हाम्रा बाउबाजेले पिपल सारिदिए, पछि आउने सन्तान।